राष्ट्रवादी आन्दोलन तपाई बिना अधुरो रहन्छ, राष्ट्रवादी देशभक्त आन्दोलन तपाई बिना अधुरो रहन्छ र यो आन्दोलनको उचाइ र सफलता तपाई सँगसँगै जान्छ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो यही वीर गोर्खाली मिडिया प्लेटफर्मबाट आएर स्पष्ट रूपले अब वास्तवमा यो देश बचाउनु छ भने राजालाई साथ दिनुपर्छ भनेर एउटा अठोट गर्नुभएको थियो, मलाई हो जस्तो लाग्छ। के भन्नुहुन्छ सर?
16 आना 24 क्यारेट, 100%।
सत्य हो। हार्दिक नमन छ, स्वागत छ।
राजा आउने कुराको वैधानिकता के? निर्वाचनबाट आउनुहोस्, निर्वाचन जितेर आउनुहोस्, पपुलर छु भन्ने देखाउनका लागि पुष्टि गर्नुहोस्। यो विभिन्न दलका विदेशी दलालहरूले, प्रधानमन्त्री नामका विदेशी एजेन्टले प्रश्न गरेको सुनियो, नेपाली कंग्रेसकै नेताहरूले पनि प्रश्न गरेको सुनियो। कान खोलेर सुन, हल्ला मात्रै होइन, सैद्धान्तिक कुरो सुन। रिस, डाह, ईर्ष्या र डिप्रेसन मात्रै होइन, प्राज्ञिक कुरो सुन। सुन मात्रै होइन, तिमीले के गर्यौ त्यही देखाइदिन्छु। निर्वाचन लडेर आऊ भन्नेहरूलाई विनम्रतापूर्वक नेपालका विभिन्न दल नाम गरेका विदेशी एजेन्टका दलालहरू हो, सुन। तिमीहरूले जंगलमा बसेर चुनावै नलडिकन संसदमा कसरी सांसद भनेर भित्रायौ? सुन जवाफ तिमीलाई।
नेपालीले इतिहासमा पनि अङ्ग्रेजलाई हराएका हुन्, चाइनालाई हराएका हुन्। तिमीहरू त यही देशका देश बेच्ने भिजिलान्ते नेपाली नेताहरू हौ। तिमीहरू भाग्न तयार भएर बसे हुन्छ, तिमीहरू भाग्न तयार भएर बसे हुन्छ। किनभने अब पत्रकारहरू पनि आन्दोलनमा होमिने भइसके। एक दुर्गालाई भित्र राख्नु भएको छ नि, हामी जस्तो हजार दुर्गा जन्मिन्छन् देश आन्दोलन गरेरै। यो आन्दोलन सरकारको षड्यन्त्र छ। सरकारमा अहिले रहेका तमामलाई अहिले नभए पनि भविष्यमा कानुनको कटघरामा ल्याएर सजाय दिइनेछ। साथी,
राजा अन्त्य गरेको भनेर तिमीहरूले चुनाव लडेको त कुरै छोड्नुहोस्, संसद भवन पनि नदेखेको, जंगलभित्र बसिरहेको माओवादीको प्रचण्ड लगायत 83 जना मान्छेलाई चुनावमा सहभागी नै नभएको, जीवनमा एकचोटि भोट पनि नहालेको मान्छेलाई बिना चुनाव संसदमा सांसद बनाएर छिराएको होइन तिमीहरूले? अनि प्रश्न गर्छौ हामीलाई, चुनावमा चुनाव लडेर आएका थियौ तिमीहरू 83 जना? थिएनौ। हो, यसरी हुन्छ आन्दोलनबाट भने होइन। तिमी 83 जना चुनाव नलडिकन अन्तरिम व्यवस्थापिका संसदमा जंगलबाट सिधै जसरी सांसद भएर आयो त्यसरी आउने हो बिना चुनाव। पुग्यो होला नि जवाफ। बुद्धि हुनु पर्यो, विवेक हुनु पर्यो, पढेको हुनु पर्यो, जानेको थाहा पाएको हुनु पर्यो। जनताको बीचमा गएर प्रश्न गरेर चुनाव लडेर आऊ, चुनावबाट वैधानिक हुन्छ। के को हुन्छ वैधानिक चुनावबाट? तिमी जसरी वैधानिक भयो नि जंगलबाट सिधै आएर, त्यसरी हुन्छ वैधानिक। यो प्रश्न खारेज गरिन्छ तिम्रो। चुनाव लडेर अनि वैधानिक हुनुपर्छ भन्ने प्रश्न तिम्रो खारेज गरिन्छ। त्यो खारेज भागी प्रश्न हो, त्यो शून्य प्रश्न हो, राजनीति शास्त्र नबुझेकाहरूको प्रश्न हो। राजनीति गरेको भनेर देश लुट्नेहरूले राजनीति शास्त्र बुझ्दैनन्, बुझाइदिन्छौँ हामी। पहिलो। दोस्रो, 2046 सालको जनआन्दोलन भनेपछि जेलमा बसिरहेका कृष्णप्रसाद भट्टराई सिधै प्रधानमन्त्री बनेर जेलबाट बाहिर निस्किएको होइन। ओ भाइहरू, दलका पार्टीका नेता नाम गरेका विदेशी दलाल हो। कसरी आउनु भएको थियो कृष्णप्रसाद भट्टराईज्यू? हामीले मानेका थियौँ त, मानेका थिएनौँ? कृष्णप्रसाद भट्टराईज्यू प्रतिबन्धित अवस्थाबाट सिधै कार्यवाहक प्रधानमन्त्री हुनुभएको हो कि होइन? कान खोल, त्यस्तो बुद्धु प्रश्न नगर।
जनसामान्यलाई गाउँ गाउँमा गएर चुनाव लडेर आऊ भनेर भड्काउन सक्छौ, हामी पढे लेखेको मान्छेहरूलाई सक्दैन।
एक दिन एकजना डीएसपी साहब आउनु भएको थियो र सोध्नुभयो, मनोज सापकोटा तपाईँ होइन र चिन्नु हुँदो रहेछ, नमस्कार भने। तपाईँ जय राष्ट्रवाद भन्ने, त्यसकारण तपाईँलाई यति लामो दिन हिरासतमा राखियो भन्ने त्यहाँ जवाफ दिनुभएको थियो। त्यसको जवाफ मैले उहाँलाई यो जवाफ दिन चाहन्छु। जय राष्ट्रवाद रहन्छ, देशभक्त रहन्छ, देशभक्ति त मर्दैन चुत्रै देश भए पनि। डीएसपी साहब, हामी नेपाली हौँ, वीर नेपालीहरू, गोर्खालीका सपुत हौँ। देशको पक्षमा, नेपाली जनताको पक्षमा बोल्न एक थोपा रगत रहेसम्म हामी छोड्ने छैनौँ। तपाईँले गर्ने कारवाही गरेर देखाउनुहोस्, हामी डराउने छैनौँ। पत्रकार साथीहरू, हामी सबै जान्छौँ होइन, मञ्च अगाडिको फोटो र भिडियो लिएर त्यसलाई हामीले क्लिप्समा देखाउनु पर्ने हुन्छ। सबै पत्रकार साथीहरू हामी त्यहाँ जान्छौँ, मञ्चमा चढ्छौँ पनि। मञ्चमा किन गइस् भन्ने प्रश्नहरू पनि गरियो।
तिमीले नै गरेका कामको तिमीलाई उदाहरणसहित जवाफ दिन्छौ। तिमी चुनाव नलडी जङ्गलबाट सिधै सांसद भएर आउने आन्दोलन भनेर, तिमी जेलमा बसिरहेको मान्छेलाई प्रधानमन्त्री बनाएर ल्याउने कार्यवाहक प्रधानमन्त्री भनेर 46 सालपछि त्यही भएको होइन। आन्दोलनले स्थापित गरेपछि चुनाव त्यही हुन्छ। आयो सुन राम्रो छ, चुनाव त्यही हुन्छ। यस्तो हुने गरेको छ। तिमीले गर्यौ, हामीले स्वीकार गर्यौँ। तिमीले जङ्गलबाट सिधै सांसद बनाएर ल्यायौ, हामीले स्वीकार गर्यौँ। त्यो यत्तिकै होइन, सैद्धान्तिक आधारमै स्वीकार गर्यौँ, बौद्धिक आधारमा स्वीकार गर्यौँ, प्राज्ञिक आधारमा स्वीकार गर्यौँ। तर तिम्रो प्रश्न गर्ने शैली जुन छ त्यो शैलीमा जवाफ मात्रै दिएको। हामी संयमित मान्छेहरू हौँ, हामी बुद्धिजीवीहरू हौँ, हामी पढे लेखेका मान्छेहरू हौँ। तर तिम्रो क्षुद्रताको प्रश्न जुन छ सोही स्तरमा तिमीलाई दिन पनि सकिन्थ्यो। अलि एकाडेमिकल्ली स्कलरली नै दिएको यो जवाफ। अब सुन, पढेनौ पढ्न त, पढेको भए के बुझ्थ्यौ भने संसारका सबै विश्वविद्यालयहरूमा एउटा केल्सन थियोरी भन्ने पढाइ हुन्छ लमा। त्यसले तपाईँले कृष्णप्रसाद भट्टराईलाई सिधै प्रधानमन्त्री स्वीकार गरे जस्तो चुनाव नभइकन कार्यवाहक, त्यस्तै तपाईँ 83 जनाहरू पनि र अरू पनि चुनाव नलडेका मान्छेहरूलाई एमाले काङ्ग्रेस सबैका भए हामी जनताले स्वीकार गऱ्यौँ, किनकि आन्दोलनबाट त्यो स्थापित गर्नुभयो भनेर मान्यौँ।
शक्ति छ, त्यो शक्तिमा हाम्रा अध्यक्षसँग नै केही टसलको कारणले मलाई आधिकारिक कुनै कार्यक्रममा बोलाइँदैन। विगत मलाई लाग्छ 72 सालपछि 75 दिन, 77 दिन वा 3 महिना, 6 महिना, वर्ष दिनको यो सामान्य हिरासतले वीर नेपालीको रगत पानी हुँदैन मित्रहरू, त्यो पानी हुँदैन र लडाइँ जारी रहन्छ। देशको लागि नउठ्ने त्यो हात हात होइन, देशको लागि नबोल्ने त्यो आवाज आवाज होइन, देशको लागि नलेख्ने त्यो कलम त्यो कलम होइन। पत्रकार मित्रहरू, जबसम्म देशभक्ति रहन्छ नि, यी राष्ट्रघातीहरू आफ्नो बोरिया बिस्तर बाँधेर भाग्न तयार हुन्छन्। तीन कुनै घटनापछि पनि भएको त्यही थियो जस्तो लाग्छ मलाई। मैले करिब करिब 2.5 महिना दुर्गा प्रसाईसँग हिरासतमा सँगै बिताएका छु। मैले सिङ्गो नेपालको व्यथिति विसङ्गति भद्रकाली परिषदको हिरासतमा बसेर देखेको छु।
यसैले आन्दोलनबाट स्थापित भएपछि त्यो वैधानिक हुन्छ। कृष्णप्रसाद भट्टराई वैधानिक कार्यवाहक प्रधानमन्त्री हुनुहुन्न थियो। गिदीमा के छ? के छ गिदीमा? ओली देउवा प्रचण्डहरूको पढ्ने बेलामा मान्छे काट्दै हिँड्यो, बुवाआमाको किरा बसेका मान्छेलाई मासु कोच्याउँदै हिँड्यो, अलिअलि पढेका थियो भने पनि बिर्स्यो। त्यसकारण आइन्दा यो प्रश्न नगर्नु चुनावबाट आउने भन्ने। तिमी हौ त्यसको उदाहरण, चुनाव नगरिकन आउने। उपरान्त यो प्रश्न खारेज गरिन्छ। जनताले कुरा बुझ्न पर्छ। हामीले त मानेका थियौँ त आन्दोलनबाट आएको, सकियो। यति भइसकेपछि अब मैले पनि यो प्रश्न खारेज भइसकेपछि कसैलाई चित्त बुझेन, नेपालमा मात्रै होइन विश्वमै कसैलाई चित्त बुझेन, राजा आउने वैधानिक बाटो हुन सक्दैन त्यो अवैधानिक भन्छ भने मलाई प्रश्न गर्नु, विश्वको उदाहरणसहित कानुनका धारा दफासहित प्रमाणित गरिदिन्छु। यो अब प्रमाणित भइसक्यो।
मित्रहरू, म यहाँ तपाईँहरूमाझ भन्न चाहन्छु, नेपालको 60 भन्दा बढी प्रतिशत युवाहरू नेपालीहरू लागु औषधमा फसेर जेल बस्द रहेछन्, हिरासत बस्द रहेछन्। कहाँ छन् यो देशमा युवाहरू? कहाँ छन् यो देशमा देशभक्तिहरू? कहाँ छन् नेपालमा सरकारहरू? नेपाल प्रहरीले त्यो सबै प्रत्यक्ष देखिरहेको छ। सुधारको लागि के काम गर्यो त? नेपालीहरू यो जर्जर अवस्थामा छन्। त्यसपछि दोस्रो भूमिकामा चेक बाउन्स र ठगीको पेसामा हिरासत बस्दा रहेछन् साथीहरू।
म सामान्य यो खानपिनमा कसले कति महँगो लियो यो कुरामा मैले खासै चासो दिन्न है, तर सिङ्गो देशको अवस्था एउटा हिरासतले देखाएको छ, जहाँ हामीले जम्मा जम्मी 2.5 महिना समय बिताएका छौँ। नेपाल प्रहरीका आइजिपी, आर्मी प्रहरी आर्मी चिफ, त्यस्तै सशस्त्र प्रहरीका चिफ लगायतका प्रहरी अधिकृतहरू, गृह मन्त्रालय, गृह सचिवहरू, जति पनि सम्बन्धित निकायलाई मेरो आग्रह छ, सिङ्गो नेपाल हेर्नु छ भने गएर एकचोटि हिरासतको अध्ययन गर्नुहोस् 2-4 दिन।
अब यो प्रश्न खारेज भइसकेपछि शान्तिपूर्ण हिसाबले फेरि अर्को कुरा गर्छु। उहाँहरूले हिजोको आन्दोलनमा स्वागतमा यति मान्छेहरू आएर सडकमा उफ्रिएर अनि कता कता कहाँ कहाँबाट कसरी ल्याएर मान्छे कति आउँदा रहेछन् हेरौँ न, तिनीहरूको जम्मा 6000 मात्रै भन्थे, 25,000 नागरिकको उपस्थिति रह्यो हिजो। 10 किलोमिटर सडक तिलको दाना राख्न नसक्ने गरिकन सडक पुरै भरिएर पेटीबाट बाहिर पोखिएर जनसाधारणको घरको परिसरबाट समेत मान्छे अगाडि बढिरहेका थिए। Independent.co.uk बेलायतको पत्रिका, CNN, BBC, Al Jazeera सबैले प्रसारण गरे। तर केही विदेशी दलाल मिडियाहरू जो आफूलाई ठुला मिडिया भन्छन्, राष्ट्रिय मिडिया नामका अराष्ट्रियहरू विदेशी दलालको मात्रै प्रशंसा गर्ने, जसले हामीले भन्दै आएको एमसीसी यसकारण खराब छ, उसले चाह्यो भने जुनसुकै बेला स्थगित गर्न सक्छ, नेपालका कारण स्थगित भयो भने ब्याज तिर्नुपर्छ, यो सत्य हो भन्दै थियौँ। तर विदेशी दलालको मात्रै समाचार बनाएको बनाइ गरे। हो, तिनै दलालहरूले त हिजो प्रसारण गरेनन्, त्यहाँको प्रसारण गरेनन्। तिनै दलाल मिडियाहरूमा के आएछ भने योगी आदित्यनाथको फोटो राखेर के हो यो प्रश्न उठाइएको थियो। तिमी ती दलका मानस पुत्रहरू तिम्रो मानस पिताको घरमा गएर हेर, तिनका पार्टी कार्यालयमा हेर, योगी आदित्यनाथको झन्डा राख्ने, फोटो राख्ने भनेर प्रश्न गर्नेहरूले तिम्रा पार्टी कार्यालयमा त जर्मनीको नेताको फोटो छ त, कार्ल मार्क्सको। तिम्रा पार्टी कार्यालयमा त रसियाको नेताको फोटो छ त, लेनिनको, ओ विदेशी दलालको। तिम्रा पार्टी कार्यालयमा त चाइनाको नेताको फोटो छ त, माओको। प्रधानमन्त्री स्वयं इन्डियन खुफिया एजेन्सीको तलबी कर्मचारी होइनन् र? होइन भने राति 12 बजे एक्लै इन्डिया खुफिया एजेन्सीको प्रमुखलाई भेटेर कति तलब बुझ्नुभयो अनि आफ्नो कार्य प्रगति विवरणको जागिरको के प्रतिवेदन बुझाउनु भयो? परराष्ट्र मन्त्रालयको एकजना पनि कर्मचारी नराखिकन तपाईँ इन्डियन खुफिया तन्त्रको कर्मचारी हुनुभयो भन्दैमा नेपाललाई राष्ट्रघात गर्ने सूचना बेच्ने यस्तो काम गर्न पाउनुहुन्थ्यो? तपाईँले खुरुखुरु राति इन्डियन खुफिया एजेन्सीका प्रमुखसँग भेट्ने, तपाईँले रसिया, जर्मनी र चाइनाका नेताहरूको फोटो राख्ने, अनि त्यो राजाको स्वागतमा आएको समूह मध्येको एकजना व्यक्तिले, त्यहाँ 25 लाख मान्छे मध्ये जम्मा एकजना मान्छेले एउटा फोटो बोकेर आउनुभएको थियो, प्रदीप विक्रम राणा नाम राखे जस्तो लाग्थ्यो त्यहाँ। उहाँले के बुझ्नु भएछ भने मेरो कारणले आन्दोलनमा दाग लाग्छ, मेरो कारणले आन्दोलनमा प्रश्न उठ्छ, तर म चाहिँ व्यक्तिगत रूपमा जसरी नेपालमा कम्युनिजम चाहिन्छ, यो मार्क्सवाद चाहिन्छ भन्नेको फोटो राखे जस्तै नेपालमा राजा चाहिन्छ भन्ने योगी आदित्यनाथको फोटो उहाँले श्रद्धापूर्वक एउटा आध्यात्मिक व्यक्ति भनेर राख्नु भएर आन्दोलनलाई दोष जान्छ होला भनेर यो आन्दोलनमा यसको केही सहभागिता छैन, मेरो मात्रै कुरा हो, व्यक्तिगत रूपमा म यो लिएर आएको भनेर आफ्नो नामै छापेर प्रदीप विक्रम राणाज्यूले चाहिँ आफ्नो नामसहित देखिने गरी छापेर ल्याएर देखाउनु भएको छ। प्रधानमन्त्री जस्तो इन्डियन खुफिया एजेन्सीको प्रमुखलाई राति एक्लै भेटे जस्तो लुकेर होइन। त्यसैले आफ्नो पार्टी कार्यालयमा र घरमा जर्मनी, चाइना र रसियाका नेताको फोटो राख्नेले योगी आदित्यनाथको फोटो बोकेर किन आएको राजाको स्वागतमा भन्ने प्रश्न, तिम्रो प्रश्न खारेज गरिन्छ।
यो देशमा लुटतन्त्र बाहेक केही रहेनछ। कसैलाई रहर छ संविधान जलाउन? कसैलाई रहर छ आफ्नै देशको प्रधानमन्त्रीको पुतला जलाउन? आफ्नै देशको प्रधानमन्त्रीलाई लखेट्न कसैले चाहन्छ? ए बाबा, तपाईँ राम्रो काम गरिदिनुहोस् न, तपाईँको प्रशंसा गर्न चाहन्छु हामी। तपाईँ देश विकास गरिदिनुहोस्। तपाईँलाई एउटा धेरै ठुलो चुनौती थपिएको छ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू। भर्खरै दैलेखमा 50 वर्षलाई नेपालीलाई पुग्ने इन्धनको पत्ता लागेको छ। ग्यास अब 500मा तपाईँले नेपालीहरूलाई बाँड्न सक्नुहुन्छ, त्यो गरेर देखाइदिनुहोस्। तपाईँलाई प्रशंसा गर्न, तपाईँको पक्षमा सडकमा आन्दोलन गर्न म उत्रिनेछु। तपाईँ विरुद्ध बोल्ने आवाजहरू बन्द गराउने, त्यो गरेर देखाइदिनुहोस्। रिबिन काट्ने होइन प्रधानमन्त्रीज्यू, विकास गरेर देखाउनुहोस्। प्रधानमन्त्रीको लागि प्रधानमन्त्री बनेछ, देश जर्जर अवस्थामा पुर्याएको छ, एमसीसी पास गरेको छ, महाकाली सन्धि गरेर यो देश बेचेको छ, गिरिबन्धु खाएको छ। यति ओम्नी यो काण्डै काण्डको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको प्रशंसा मैले कहाँबाट गरौँ? म खोजिरहेको छु, त्यो ठाउँ भेट्न सकेको छैन। अनि चाहनुहुन्छ पत्रकारको माध्यमबाट मनोजले मेरो प्रशंसा गरिदियोस्। हिजो देखियो नेपालीहरूको मन, मैले हिजो थाहा पाएँ।
सगौरव प्रदीप विक्रम राणाले राखेकोमा उहाँले आफ्नो तर्फबाट उहाँलाई सम्मान गरेकोमा कुनै आपत्ति छैन। अर्को कुरा उहाँ एक आध्यात्मिक व्यक्ति हो, नेता पछि हो, आध्यात्मिक व्यक्ति हो। योभन्दा अगाडि पनि इन्डियाबाट विभिन्न गुरुहरू नेपाल आउँदा तपाईँ नेताहरू नै होइन खुरुखुरु जाने, आज योग छ भन्दै रामदेवको शिविरमा तपाईँहरू नै होइन गएर त्यहाँ खुट्टा ढोगिरहने, अनि एकजना धार्मिक आध्यात्मिक व्यक्तिको फोटो बोकेर हिँड्दा के को नाटक? नाटक। पहिला तिम्रो पार्टी कार्यालय हटाऊ, मार्क्स लेनिन र माओको फोटोहरू हटाऊ, गफ दिने जनताको बिचमा आएर हावादारी। सगौरव प्रदीप विक्रम राणाले त्यो फोटो राखेकोमा उहाँ आध्यात्मिक ढङ्गले उहाँलाई आफ्नो गुरु मान्नुहुन्छ र जिम्मेवारी अरूलाई छैन, म मात्रै जिम्मेवार हुन्छु भनेर फोटोमा नाम छापेर आउनु भएको छ। उल्लु बनाउने जनतालाई आफू चाहिँ मार्क्स लेनिनको फोटो राखेर आदित्यनाथको हाम्रो योगीजीको फोटो राख्यो भनेर उल्लु बनाउनु छोड्नुहोस्। तिम्रा उल्लु बनाउने यो प्रयास दुष्प्रयत्न चल्दैन भाइ, यो सकियो तिम्रो यो दुष्प्रचार गरेर भोट माग्ने दिन। अर्को कुरा, योगेश्वर बाबा आउँदा पनि नेपालमा लाखौँ मान्छे पछि पछि लागेको थियो त, फोटोको के कुरा, मान्छे आउँदा अनि खुरुखुरु भेट्न जानुहुन्छ त योगी आदित्यनाथज्यूलाई। दुष्प्रचारको राजनीति तिम्रो युग सकियो। डराएर लुकेर कुनै के गर्ने होइन, त्यो कसले के गरेछ त्यस्तो होइन, सिधा सिधा हो। उहाँले राख्नु हो, उहाँ व्यक्तिगत रूपमा मान्नुहुन्छ। तिमी जस्तो राति राति भेट्नुहुन्न गएर, जीवनमा कहिल्यै भेटेको छैन उहाँले, फोटो राखेर हिँड्नुभयो, आदर्श लाग्यो उहाँलाई। यस्ता कुराले अब देशको प्रगतिको बाटो रोकिनेवाला छैन।
र त्यो नाकाबन्दी गराउने राजेन्द्र महतोलाई जिताउनको लागि उसको क्षेत्रमा आफ्नो एमालेको उम्मेदवार दिनु भएन। कतिपटक घात गर्नुहुन्छ नेपालप्रति। महाकाली बेच्नुभयो 2053 सालमा, महाकाली बेच्नु भएको हो कि होइन? तपाईँ र अहिलेका सामान्य सभामुख अन्तिम हस्ताक्षरकर्ता हो कि होइन? गिरिबन्धु म तपाईँलाई लगाएको आरोपको तपाईँले खण्डन गर्नुपर्छ कि पर्दैन? तपाईँले निष्पक्ष छानबिन आयोग गठन गराउनुपर्छ कि पर्दैन? यति उनी लगायतका काण्डहरू एमसीसी किन पास गराउनु भएको? स्पष्टीकरण दिनु पर्दैन जनतालाई? कोही जनता आफ्नो देशको संविधान जलाउन चाहन्छ? यो देशको संविधानलाई सबैभन्दा बढी कसैले घात गरेको छ भने सामान्य प्रधानमन्त्रीज्यू तपाईँले प्रचण्डले र देउवाले गर्नुभएको छ, नेपाली जनताले गरेका छैनन्।
यस्ता कुराले अब मुलुकको परिवर्तनको छलाङ छेकिनेवाला छैन। ढुक्क हुनुहोस्, तपाईँका यी कुनै दुष्प्रचार अफवाह विदेशी दलाल मिडियाले सार्वजनिक गर्दैमा केही हुनेवाला छैन। तिमीहरू त नेपालमा विदेशी हस्तक्षेपको प्रथम प्रवेश बिन्दु हौ, जो अर्कै देशको राष्ट्रिय दिवसका दिन कभर पेजमै फुल पेजको विज्ञापन छापेर पैसा खान्छौ। संसारमा नेपाल मात्र एउटा त्यस्तो देश हो जुन देशमा अर्को देशको स्वाधीनता दिवसको दिन त्यो देशको प्रान्त हाम्रो देश हो भन्ने जानकारी दिनका लागि विज्ञापन छापेर पैसा लिन्छन् दूतावासबाट, राज्यलाई केही थाहा हुँदैन कति पैसा लियो। यस्तो कपुत मिडियाहरू भएको ठाउँ केहीलाई भन्दैछु है, सबैलाई होइन। अनलाइनहरूले पनि त्यसै गर्न थालेका छन्। देशभक्तिका सामु कुनै मिडिया कोही टिक्दैन, राष्ट्रवादिताका सामु कोही टिक्दैन। हिजो एउटै मिडियाले साथ नदिँदा पनि, तिमीहरू दलालका मात्रै समाचार देखाइरहँदा पनि हामी बोलिरहेका थियौँ। यसो भएको हुनाले यो विषय पनि सकिएको छ। अर्को विषय, मान्छे हुँदै हुँदैनन् अनि मान्छे यत्रो सङ्ख्यामा हिजो नै नारायणहिटी छिर्न चाहेको भए मजाले सकिने स्थिति थियो, तर हिजै किन नछिरेको पनि भन्थे। तिमीहरू जस्तो कुर्सी खाली देख्ने बित्तिकै दौडेर गएर बसिहाल्ने होइन, आरामसँग हाँसेर शान्तिपूर्वक विदेशीले चलाएको भनिएको आन्दोलन, विदेशीले चलाएकै आन्दोलन जनताले नबुझेको हुनाले पछि कुरा बुझिहाल्छन्, म फर्किने नै हो, जनताको नासो अहिले यहाँ राखेर जान्छु भनेर छोड्दा त आनन्दसँग हाँसी हाँसी छोड्ने मान्छे अहिले साथीहरू यति भइहाल्नुभयो, लाखौँको सङ्ख्यामा छिरिहाल्छु भनेर हतार गरेर छिर्ने होइन।
कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन साथीहरू, कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन। त्यो व्यवस्थालाई खराब बनाउने काम त्यो देशका शासकले गर्छन्, जुन यो देशका शासक तपाईँहरूले पटक पटक गर्नुभयो मिलिजुली। सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, तपाईँ 53 सालमा प्रधानमन्त्री हुँदाखेरि अमेरिकाको राष्ट्रपति को थिए तपाईँलाई थाहा छ? ती जीवित छन् कि छैनन् तपाईँलाई थाहा छ? तपाईँ अहिले प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, प्रधानमन्त्रीको लागि प्रधानमन्त्री गराउनलाई ज्योतिषको हात हेराउनुहुन्छ, देशको लागि कर्म के गर्नुभयो त?
घडी पला हेराएर विचार गरेर बुझेर गुरुहरू समेतबाट सबै फेदाङमाहरूदेखि लिएर मुन्डुनसम्मको ज्ञानबाट गीतादेखि वेद हुँदै त्रिपिटकसम्मको ज्ञान राख्ने गुरुहरूको, हिन्दू बौद्ध र किराँत विद्वानहरूको सल्लाह सुझाव लिएर यो दिन यो मितिमा यसरी प्रवेश गर्ने हो, अब नागरिकहरू आउनु होला भनेपछि कम्तीमा 1 करोड नागरिक भेला हुनेछन् अनि प्रवेश हुनेछ। हिजै किन छिरेको? तिमी जस्तो हतार हतार सत्तामा पुगिहाल्ने हो र छोड्दा त पत्रकार सम्मेलन गरेर हाँसेर छोडेको। भाइ हो, यस्तो प्रश्न पनि नगर। यसो भएको हुनाले यो पनि खारेज, यो प्रश्न पनि। अब यो बाहेक मैले अरू पनि केही प्रश्नहरू चाहिँ सुने कि सेनाले के गर्ने हो, यो बारेमा प्रश्न भइसकेको छ। नेपाली सेनाले प्रष्टतापूर्वक जनताको आकांक्षाको विरुद्ध हामी उभिँदैनौँ भनिसकेको छ। अब आउने के हो प्रश्न छ। अब आउने भनेको जनतालाई प्रजातन्त्र हो, नेता र दललाई नियन्त्रण हो। प्रजातन्त्र जनतालाई मात्रै चाहिने हो, नेतालाई दललाई होइन। यी सब विदेशी दलालका एउटा एउटा पसल हुन्। अब अस्तिको भन्दा उन्नत लोकतन्त्र हुन्छ। उन्नत लोकतन्त्रमा जनतालाई समृद्धि हुन्छ। कम्बोडियामा लगानी गर्ने प्रधानमन्त्रीहरू हुँदैनन्। बालुवाटारको जमिन खाइदिने न्यायाधीश हुँदैन। बालुवाटारको जमिन खाने निर्णय आफू गर्ने अनि कर्मचारीलाई जेल हाल्ने यस्तो हुँदैन। अबको राजा आउने बित्तिकै के हुन्छ? जनतालाई प्रजातन्त्र हुन्छ, नेतालाई नियन्त्रण हुन्छ। यही हुन्छ, यति हो। यो भित्र सबै थोक हुन्छ। म विनम्रतापूर्वक निवेदन गर्छु हर एक नागरिकहरूलाई, तपाईँ कृपया पत्रकारितामा हुनुहुन्छ अहिलेदेखि आफ्नो नोट बनाउनु होला, कृषिमा हुनुहुन्छ अहिलेदेखि नोट बनाउनु होला, अरू उड्डयन व्यवसायमा हुनुहुन्छ, सवारी व्यवसायमा हुनुहुन्छ, जुनसुकै कपडा पसल गर्नुहुन्छ, शिक्षक हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, नोट बनाउनु होला कि तपाईँको क्षेत्रमा अहिलेसम्म के के विकृति र गलत कामहरू भए जसलाई सुधार्नका लागि अब यो गर्नुपर्छ, व्यवस्था यस्तो हुनुपर्छ तपाईँलाई लाग्छ, नोट बनाउन थाल्नु होला, आह्वान हुन्छ। त्यो आह्वान भएका दिन एउटा इमेल आइडी क्रिएट गरिन्छ, त्यहाँ फोन रिसिभ गर्ने र डाइरेक्ट भेट्ने धेरै मान्छेहरू हुनेछन्, जसले तपाईँले अहिलेसम्म भोगेको पीडाबाट मुक्ति पाउन तपाईँको आफ्नै क्षेत्र, अरूको बारेमा जान्ने नहुनु होला। पत्रकारिता कसरी राम्रो गर्ने, पत्रकारितामा कहाँ कहाँ समस्या छन् त्यो मात्रै पत्रकारले, शिक्षकले शिक्षण र शिक्षा पद्धतिको बारेमा मात्रै आफ्नो मात्रै क्षेत्रमा कसरी राम्रो गर्न सकिन्छ नोट बनाउनु होला। आह्वान हुन्छ राजाबाट। आफ्नै पनि खाका चाहिँ छ, नभएर गरेको होइन। फेरि सबै क्षेत्रमा, परराष्ट्रमा, अर्थमा, कृषिमा, व्यापारमा, मनोविज्ञानमा समेत। अहिले मनोविज्ञानको धेरै ठुलो समस्या आइसकेको छ। गाउँ गाउँमा युवा युवतीहरूको आत्महत्याको यत्रो ठुलो रेट बढेको छ। यसमा चिन्ता अहिलेसम्म कुनै दलले व्यक्त गरेको सुन्नुभयो? त्यो पनि समावेश गरिएको छ र राजाबाट आह्वान हुनेछ, तपाईँका समस्याहरू सुधार गर्नुपर्ने कुराहरू हामीलाई दिनुहोस् भनेर। खाका त छँदैछ, त्यसमा सहयोग हुन्छ। त्यो युग सुरु हुनेछ। भनेको हरेक मान्छेले आफ्नो कुरा नीति बनाउने ठाउँमै प्रत्यक्ष अथवा व्यक्तिगत रूपमै राख्न सक्छ। त्यो मेकानिजम निर्माण हुनेछ। यसो भएपछि जनतालाई प्रजातन्त्र यही हो। अनि नेताको काम चाहिँ बिचौलिया, त्यो बिचौलिया नेता र दललाई नियन्त्रण हुन्छ। के हुन्छ खाका, के हुन्छ खाका, यही हो। यो भित्र अरू धेरै कुराहरू हुन्छन्। यसैले हिजोको यो कार्यक्रम पश्चात चाहिएको थियो धेरैलाई जनताको सङ्ख्या कति हुन्छ हेरेर विचार गरौँला। अब हेरिसक्नुभयो होला, हेरिसकेपछि दायाँ बायाँ कुरा नगर्नु होला।
महाकाली बेचेर तपाईँलाई नेपाली जनताले प्रधानमन्त्री बनाउने? मलाई त धिक्कार छ ती नेपाली जनताहरूप्रति पनि। मलाई अचम्म के लाग्छ भने नि, महाकाली बेचेका प्रमुख मतियार शेरबहादुर देउपालाई त्यही महाकालीका जनताले पटक पटक प्रधानमन्त्रीको लागि मत दिएर चुनावमा 7 पटक 8 पटक सांसद बनाएर 5 पटक त प्रधानमन्त्री बनाइसके। जनता कहिले सुध्रिने?